हेलो, हामी त आइपुग्यौँ त। ए बस छुट्नु दिएको छैन? ल।
मुर्गा बनाएर मलाई
क्यामेरा अरू पनि छ, क्यामेरा अरू पनि छ।
मोबाइल।
ए साथी
Oh my God. यो यता पस्नु पर्ने रहेछ कि यता यो तल फर्कियो नि त, माथि फर्क्यो नि राम्रो हुने रहेछ।
त्यही भनेको मैले। अब नचढौँ है।
थाहा नै भएन केटाहरू त।
होइन, यता फर्केको।
भिडियो।
बाबु।
छैन है, डुम्म भयो अब कान्नु।
किन रोक्यो?
कहाँ रोकिएछ? छैन।
जल
आइपुग्यो।
कति रहेछ है हिँड्ने बेला।
माथिबाट झर्दाखेरि तल स्पिड झर्छ।
माथि
ल के गर्दा
तान्नु हुन्छ। त्यो पोखरा जाँदाखेरि म धोसाको
त्यो मान्छे त एकजना मात्र आयो।
किन मान्छेले छोर्दाखेरि के भयो,
होइन, त्यहाँ आउने बेला अब
ढिलो गऱ्यो होला है?
होइन, जो आउँदैन आउने बेला चाहिँ होलो हुन्छ।
होइन कि ढिलो गऱ्यो मान्छे।
एकजना मात्रै झरेको।
बाबु
आइपुग्यो।
छैन, अब एउटा डाँडा,
माइको
कस्तो डर।
एउटा डाँडा।
यहाँ तल हेर न अझ।
तल भो माथि हेर्दा
नानी उँधो हेर त कस्तो।
कति धेरै टाढा रहेछ है।
सबभन्दा लामै हो यो,
पुरै हाइट
मनोकामना भन्दा यो लामो रहेछ है।
धेरै लामो हो यो।
10-15 मिनट
होइन, मनकामना भन्दा पनि छोटो हो।
हो, होइन होइन, यहीँ गरी जस्तो लाग्यो मलाई त।
होइन, लामो हो।
म मनकामना भन्दा
होइन, छोटो भन्छ।
त्यही लामो छ नि।
चेक गर त। योभन्दा अझ पोखरा सारङकोटको लामो हो क्या।
बादल अब केही देखिँदैन।
पुरै कुहिरो रे।
बुढो आएन।
छैन, केही हुन्न, केही हुन्न,
दिदी कोला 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 सताइछ।
यहाँबाट झर्दाखेरि त हल्का भइहाल्छ।
केही हुँदैन।
आएन।
अझ यो सिसा एकदम डिजिटल खाले हो, त्यही भएर खासै
ऊ त छेउमा बस्नु डर लाग्छ।
अझ टाढादेखि भयो झन् है।
ल, अब चाहिँ नदेखिने भयो, केही हुँदैन, पुरै
ओहो, पछाडि खै केही देखिँदैन
केही छैन,
कति अग्लो रहेछ त मनोकामना भन्दा त कति
बुढो
केही हुन्न,
अग्लो यो।
केही हुन्न। ल, के नदेखिने भयो अब।
बाबु नचल्नु, आफूले बोक्नु छैन छ त यहाँ।
बाटै रहेछ नि त, हिँडेर पनि जाँदो रहेछ। तल देखा
ट्रेकिङ।
माथि जानु दुईजना मात्र गइरहेको
कहाँबाट आयो बहिनी?
हामी तिन कुने बाटो
यहाँ त्यो डराउँदा है बड्याङ
आइपुगेन।
आयो आयो आयो।
आयो। अब यति जाँदैछ,
बाटो बाटो रहेछ, बाइक जाने बाटो।
गाडी
बाबु नचल त।
आउँछ।
आउँछ स्कुटरहरू? ए, एक दिन भरे पुग्छ होला भरे।
होइन, बाइकमा छिटो हुन्छ नि।
बाइकमा झन् छिटो हुने।
ठिकै, यहाँ आउने चाहिँ भन्नाले अब यो त हल्का टनल बनाएको, यहाँ त एक घन्टा लाग्छ।
दिनैभरि आएन।
आइपुग्यो।
साँच्चै साँच्चै आइपुग्यो।
आयो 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 आयो।
यता फर्क्यो अघि।
हँ?
न।
विद्युत दर्शन फोन गरिया थियो। होइन नि, यहाँ चन्द्रगिरी आएका छौँ कि हामी घुम्न। अनि अहिले यसो हेरेँ ब्यागमा थियो, फोटो खिच्नलाई क्यामेरा के अरे मोबाइल झिकेको त मिस कल आइरहेको रहेछ। अनि हजुरकै होला जस्तो लागेर अनि फोन गरिहालेँ।
ऊ दादा हेर त सानो। ऊ दादा। ए दिदी।
यता अलिक गर न हौ, आफू मात्रै गर्छ। अलिक माथि उचाल्नु न साथी। खतरा है।
ऊ त्यो टावरबाट झर्न कहाँ देख्छ कि। नाना कसले खान सिकायो हजुरलाई?
गरेको पिट्ने नाम थाल्यो जस्तो।
आयो त, अब हामी त आयो।
ल।
अब स्पिड नन स्टप दौडिन्छ हौ यहाँ त झन्। त्यहाँ चाहिँ सही हुन्छ नि, त्यताबाट हेर्न त।
अनि यसरी मिल्दो रहेछ हेर्नु, अलिकति कोल्टे पर्नु त
अँ।
डर लाग्छ हजुरलाई?
हो।
डर लाग्छ।
केही छैन खासै डराउनु पर्यो।
मलाई नि केही डर लागेन कि भित्र प्लेन चढेर 40,000 फिट माथि गर्दा के होला, केही हुन्न।
ए
डर लाग्यो बाबुले।
कहाँ
ओइ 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 दादा खोइ, दादा दादा हेर न त्यहाँ दादा बाटो जाने रे।
यहाँ
सही ठाउँ दिमाग लगाएको, कसको आइडियाले बनायो होला,
हो
मलाई त जानै लागेन।
हो।
केबल कार चढ्ने काठमाडौँ मान्छे भए मनकामना धाउनुपर्छ, अनि यी यति नजिकै छ,
सानो एकछिन न, बेलुका तिमीलाई एकैछिन।
ऊ एउटा त खिचिन्छ। अब के छ त्यहाँ?
ट्याक्कै टाउकोमा बसेको छ यार।
बच्चाहरूलाई रमाइलो।
टाउकोमा यस्तो छ, टाउकोमा टाउकोमा पो राख्दैछ यो त।
ऊ यता हेर्नु,
ऊ अर्को नि टाउकोमा
टाउको अर्को
त्यहाँ हेर्छ के आयो?
राखिदिन्छ।
बुम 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 बुम। त्यहाँ हेर, बुम बुम आयो। खै बुम बुम खै? कति स्लो क्या
जाँदाखेरि हुन्छ भनेर आउँदाखेरि चाहिँ फरक, उकालोमा चाहिँ फास्ट जाँदैन थियो, कस्तो नचिप्लिन्छ माथि।
थाङकोटको त्यो ओह्रालोबाट आएन। गाडीको जाम हो क्या हो, टन्नै छ त रोडभरि गाडी त्यहाँ,
होला।
यहाँ यस्तो ननस्टप घाम लाग्यो चाहिँ माथि घाम लाग्दै पानी पर्दै घाम लाग्दै फेरि हुस्सु लाग्दै त्यस्तो हो।
यो डाँडातिर बस्छु त्यो
तलबाट हामी चढ्दाखेरि पुरा घाम लाग्यो, माथि आउँदा पानी परिरहेको।
पसिनै पसिना।
आमा माथिको ऊ कतिवटा आउँदैछ
परेछ यही डाँडामा त छवटा मात्रै, केही टेन्सन छैन।
छवटा अघि नै छवटा नाप्छु है। छ कति छवटा छ।
कतिवटा डाँडा रहेछ? 11 हो र? भर्खर यो डाँडा है।
एकदम नजिकको रहेछ कि 500 मिटरको रहेछ।
हजुर,
यही हातले हेर्दा हुन्छ जस्तो लाग्यो।
ऊ हल्लिन्छ।
यसलाई थाहा भएपछि हल्लिन्छ भनेर बच्चा डर्छ होइन।
त्यो चलाएको हो भाइ।
अघि नै ज्ञानी कसो भएपछि
हात्ती
आउँछ हेर न, एकचोटि पुग्नु साथी भइहाल्छ।
हुन्न हुन्न, काटेर काटेर
पछिसम्म पर्छ
काँडा त केही भएन त मैले
नुनु गरे भए हुन्थ्यो भाइ उठेर चाहिँ त्यहाँबाट ठिक्क।
सुतिरहेको थियो कि त्यो दिदीहरू।
त्यो मनकामना जाँदाखेरि
त्यो त खोलाले गर्दा डर लाग्ने, अघि हिँडेर आउने मान्छे पनि देखिएको थियो कि आउँदा। त्यो सायद पहिलाको हिँड्ने बाटो होला क्या, तल अहिले भइरहेको।
हजुर
ठाडो है त्यहाँ त्यसै हो।
त्यसको टावर आउँदैछ त्यो डाँडातिर। ए
यहाँ त ठाडै उकालो पो रहेछ।
अहिले चाहिँ झसङ्ग होला।
झसङ्ग हुन्छ।
कहाँ झसङ्ग हुन्छ भने झसङ्ग हुने खालको मान्छे हो र। यहाँनिर फेरि चाहिँ ठाडो
ठाडो पुरै ठाडो, अलि धेरैहरू हुनुपर्ने के यो।
हो।
आमै बो साँच्चीकै बिस्तारले आउनु लाग्ने।
15-20-25 मिनट जस्तै हुन्छ नि चढ्नलाई पनि।
त्यस्तो हुनुपर्ने।
अँ।
सुन्थ्यो होला म जस्तो मान्छे चाहिँ।
होइन
यहाँनिर चाहिँ रहेछ है
परेको।
यहाँ चाहिँ लटारे हेर त नि, कस्तो राम्रो पार्नु पारी हेर त, दसैँ हेर त, दसैँ कस्तो राम्रो भएछ नि।
के?
अब झर्ने ठाउँ नि
यो डोरी सबै घुम्ने हो कि यो मात्रै सर्ने हो?
होइन, डोरी समय हो।
डोरी सबै घुम्ने हो।
अँ, ठ्याक्कै त्यो एट्याच भएको डोरी नै। न त त्यो डोरी नै घुम्ने हो, न त चिप्लिहाल्छ नि।
यो डोरी नै घुम्ने हो।
चिप्सिहाल्यो भने त त्यो ओह्रालोमा है सुर्र आउनु पर्छ।
अँ अँ, डोरी नै घुम्ने।
हो है, डोरी नै घुम्ने होला है।
त्यो मैले अलि यसो हेरेको, त्यो अर्को त्यो गएको क्या माथि हेर्नु न, त्यो मात्र गयो अर्कै देखिन्छ नि त। डोरी नै घुम्ने रहेछ एडजस्ट
आमा बाबा।
आइपुग्नु लाग्यो अब।
आइसक्यो।
आइपुग्यो। अब 30 सेकेन्डमा पुग्यो।
माथिदेखि तल छ।
अब यहाँ त झस्सङ हान्नुपर्छ।
अलिक समात्नु बाबु।
हेर्नु, अब यति मात्रै हो।
मलेसिया पनि पुग्छ यहाँ आइपुग्यो।
केही भएन।